यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिशन बस्नेत सर हुनुहुन्छ। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, सबलाई नमस्ते।
जय सर, आराम त हुनुहुन्छ होइन?
आरामै छु। हुन त हामी जुन देशमा बसिरहेछौँ होइन, यहाँ आराम हुने वातावरण नै हुँदैन होइन।
हजुर। हजुर, के भयो खासमा चाहिँ?
अनेकौँ लफडा के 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 आइरहेको हुन्छ होइन।
ए।
अनि त्यही हो, अब महँगी त्यस्तै छ होइन, करमाथि कर, कतै ग्यास पाउँदैन, कतै के पाउँदैन होइन।
हजुर।
अनि यस्तो ठाउँमा छौँ कि हामी होइन, नेताहरूले यस्तो बनाइदिइसक्यो कि होइन, कोही पनि आरामले बस्नै पाएको छैन कि।
ए, तर यति बेला आराम पनि के भन्नु र जय सर होइन, सामाजिक सञ्जालमा एकदमै भाइरल बनिरहेको इस्यु, जुन एकजना 3 वर्षकी नानी हुनुहुन्छ नि, तपाईँले पनि चिन्नुहुन्छ होइन? बाह्रमा घटनाले चिन्नुभयो।
चिन्छु भने मतलब अब यही अहिलेको घटनापछि गरिमा चौधरी,
हो, गरिमा चौधरीको केसमा चाहिँ एकजना पक्राउ परेका थिए होइन, अर्को चाहिँ फरार भन्ने कुराहरू आइरहेको थियो होइन। यति बेला त तपाईँले पनि न्युजमा देखिराख्नु भएको होला, जुन भिडियो खिच्ने प्रहरी हवलदार पक्राउ भनेर आएको छ होइन, खिचेर साथीलाई पठाए अनि भयो भाइरल भनेपछि यहाँ तपाईँले के बुझ्नुभयो? यो भिडियो खिच्ने त हवलदार पो रहेछन्, हस्पिटलमा पनि यस्तो हुँदो रहेछ है, खिच्न पाइँदो रहेछ?
मैले जे जे भन्ने सब तिमीले भनिदिन्छु। त्यही त मलाई अचम्म लाग्यो क्या, जुन त्यो 16 वर्षीय केटोले होइन, जसले बलात्कार गरेर 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि जुन हत्या गरेको थियो होइन, उसले सब आनन्दले बोलिरहेछ क्या।
हजुर। हजुर। ए।
त्यो भिडियो देखेर होइन यस्तो रिस उठिरहेको थियो हिजो मलाई है, पैतालादेखि चिलाएर आएर होइन, अगाडि भयो भने होइन त्यसको त होइन
एकदम रिस उठेको थियो तपाईँलाई? ओहो,
के भन्नु अब होइन, अब होइन त्यत्रो अपराध गरेको छ होइन, उसलाई कुनै प्रायश्चित नै छैन के।
त्यस्तो रिस उठेको थियो तपाईँलाई? त्यो अनुहारमा हेर्नुहोस् त, त्यो बोली हेर्नुहोस् त, त्यो चेहरा
त्यही त भने उसको बोली, उसको अनुहारमा होइन पश्चातापको एउटा नाम निशान छैन के।
डरै छैन, कस्तो कन्फिडेन्ट, वाउ कन्फिडेन्ट हेर्नुहोस् त।
आनन्दले होइन चट्ट बोलिरहेछ क्या, उसले बोलिरहेछ अनि त्यहाँ मान्छेहरू खिच्ने कस्ता, फेरि खिचेर फेरि सार्वजनिक गर्ने कस्ता। यो जुन केटालाई यो समय राखेको छ नि र अर्को एउटा फरार भनिएको छ, यो दुईवटा जति दोषी छ नि त्यो भिडियो खिच्नेहरू पनि त्यति दोषी छन् र यसलाई भाइरल बनाउने पनि झन् अझ दोषी छन् क्या।
हजुर,
यो
भनेपछि दोष कसलाई दिनु तपाईँले? प्रहरीलाई दिनु खोज्नु भयो, हवलदार प्रहरीलाई?
जसले यो भिडियो खिच्यो, जसले यो भाइरल गरायो होइन, यिनीहरूलाई पनि कारबाही हुनुपर्छ, कडाभन्दा कडा। यो साला अपराधीलाई जति कारबाही हुन्छ नि, यो भिडियो भाइरल गराउनेलाई पनि त्यति नै कारबाही हुनुपर्छ।
हजुर,
किन भन न, अरू बिचमा नटोको, यो गम्भीर कुरा हो क्या।
फेरि अरू पनि किन?
यो घटना, यो भिडियो हेरेर त होइन सबलाई त्यो यस्तो चिज गर्नु हुँदैन होइन कि होइन, यस्तै चिज गर्नु रहेछ भनेर मोटिभेट गरिरहेछ क्या त्यहाँ। अब हामी जनताहरूलाई के भइरहेछ भने होइन, त्यो अपराधी मध्येको एकजना, हामीले त पहिला एकैजना भन्ठानिरहेको थियौँ, दुईजना समात देखाइरहेको थियो, एउटा त्यही केटा भइहाल्यो, अनि अर्को एकजना केटा फरार भन्ने त्यही भिडियो हेरेर थाहा पाइयो, त्यो पनि हामी बिचमा लुकाइराखेको थियो।
हो। हजुर।
अनि त्यो भिडियो उसले जुन कन्फिडेन्टका साथ उसले बोलिरहेको छ नि त्यो केटाले, अरूलाई पनि यहाँ त होइन उत्साह थप्ने भयो क्या, ए यस्तो गरे पनि केही पनि नगर्ने रहेछ होइन, आनन्दले होइन रिल्याक्स त पारामै बस्न पाइने रहेछ भन्ने यहाँ प्रुफ भयो क्या। यस्तो चिज पनि बाहिर ल्याउने हो। ल एउटा तिमी पनि होइन एउटा पत्रकारको मात्र होइन कि एउटा मानव भएको हिसाबले हेर होइन, त्यो कति कन्फिडेन्टका साथ बोलेको छ त्यो केटाले, उसलाई कुनै टर्चर रहेछ त, केही पनि रहेछ उसलाई त।
हजुर। भनेपछि नाबालक भनेर चाहिँ टर्चर नदिएको हुनसक्छ होइन?
यस्ता साला चुतिया नाबालक हुन्छ भने, यस्तालाई नाबालक भनेर बाल सुधार गृहमा लगेर होइन कारवाही नगर्ने हो भने होइन, हरेकले अब यस्तै केटाहरूलाई युज गरेर होइन मान्छे मार्न लाउँछन् क्या, बलात्कार गर्न लाउँछन् क्या। जसरी हुन्छ देशमा उथल पुथल बनाउने हो, पहाड भैलो मचाउने हो, डलरेहरूले यस्तै केटाहरू युज गर्छन्।
तर भिडियो खिच्ने जुन प्रहरी हुनुहुन्छ नि, अनि उहाँ हवलदार हुनुहुँदो रहेछ होइन, उहाँलाई चाहिँ एरेस्ट गरियो, अरूलाई चाहिँ गरिएन, किन?
त्यो हस्पिटलमा खिच्या भन्यौ तिमीले होइन, यदि हस्पिटलमा खिच्या भने होइन त्यो हस्पिटललाई नि कारवाही हुनुपर्छ र त्यो हस्पिटलमा जो जो छ त्यहाँ डक्टर नर्स को को हुनुहुन्छ नि के भन्नु यस्ताहरूलाई होइन, जो छ नि यिनीहरूलाई कारवाही त्यहाँ खिच्न दिनुहुन्छ त।
हजुर। होइन, हस्पिटललाई चाहिँ किन कारबाही चाहिँ किन?
एउटा कुरो, म आफै बिरामी भएर एक वर्ष अगाडि हस्पिटलमा पर्दा अथवा मेरो छोरो हस्पिटलमा पर्दा होइन, कहिलेकाहीँ यसो खिचिन्छ नि भिडियो, भिडियो नखिच्नुहोस् भन्छ क्या।
हजुर, हटाउनुहोस् भन्छ होइन?
अस्ति भर्खर म एउटा साथीलाई भेट्न हस्पिटल गएको थिएँ होइन, यसो खिच्दै थिएँ मैले होइन, क्यामेरा बन्द, क्यामेरा बन्द, चोर र डाकालाई हपारे जस्तो हपारिरहेको थियो मलाई, मैले हाल्नु चाहिँ हालिदिएको थिएँ मेरो ब्लगमा। अनि हामी एउटा सर्वसाधारणले यतिकै आफ्नो साथीभाइहरू कोही बिरामी हुँदाखेरि खिच्दाखेरि चाहिँ क्यामेरा हटा भनेर आउने हस्पिटलवालाहरू, अनि यत्रो सिरियस केसमा त्यसरी भिडियो खिच्न दिने। अनि एउटा कुरो मैले त हिजोसम्म के भन्ठानिरहेको थिएँ भने होइन, यो प्रहरीहरूलाई त्यो केटाले दिएको बयानको भिडियो होला भन्ठाने, होइन पो रहेछ यो त।
ए अँ अँ
यो त हस्पिटलमा कुराकानी पो गराएर रहेछ यार।
त्यस्तो पनि भिडियो खिचेर हाल्ने हो त फेरि?
मैले अचम्म प्रहरीलाई दिएको बयान कसरी यो सार्वजनिक भयो, किन प्रहरीहरूले सार्वजनिक गर्यो भने यसमा नेपाल प्रहरीको त हातै रहन्छ, हात त रहेछ एउटा त्यो प्रहरी हलदार कुमार विक कि के भन्ने उसको हात रहेछ, उसलाई कारवाही गरिने भनिरहेको छ होइन।
ए हो,
यस्तालाई कारवाही मात्र होइन क्या,
होइन कारवाही मात्र भने के चाहिँ गर्नुपर्छ सर?
त्यही बलात्कारीलाई जतिकै सजाय यिनीहरूलाई पनि दिनुपर्छ क्या। यो पनि त बलात्कार हो नि त।
ए यो पनि बलात्कार,
यो भिडियोले गर्दाखेरि होइन अरू छोरी चेलीहरू अब यहाँ सुरक्षित नरहने भए।
अरू नाबालकहरू नाबालिकाहरू सुरक्षित नरहने भयो होइन त?
नाबालकको कुरा छोडिदिउँ, नाबालिकाहरू, नाबालकहरू त पुलिसले समायो के हेर्ने रहेछ, आनन्दले रिल्याक्स तालले होइन, आनन्द चिलमा बस्न पाइने रहेछ भनेर अरूले यो गर्दैनन्।
ए चिलमा बस्न पाइँदो रहेछ।
त्यो हस्पिटल कुन हो कि त्यो पत्ता लगाऊ न, कुन हस्पिटल हो त्यो?
त्यो हस्पिटल चाहिँ उतैतिरको होला होइन, बाह्रतिरकै?
बाह्रतिर के त्यो कस्तो ठाउँ हो, कस्तो हस्पिटल हो? बलात्कारी त छँदैछ साला, लाज पचेको हो होइन, आनन्दले बयान गरिरहेछ।
अनि त्यो बलात्कारको कुरा सुन्नुभयो तपाईँले होइन, कसरी बोलिराख्नु भएको थियो, अनि जुन बोल्नु भएको थियो नि शब्दहरू चाहिँ तपाईँले सुन्नुभयो होला नि, के के भन्नुभएको थियो होइन?
सुनि अनेकौँ भन्यो त्यसले होइन, भनी नि उसलाई कुनै पश्चातापै छैन क्या। त्यस्तालाई त मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ क्या, बिहान दिउँसो बेलुका होइन त्यसलाई नाङ्गै राखेर होइन सिस्नु पानी होइन त्यही ठाउँमै हान्नुपर्छ क्या। ठिक छ, हाम्रो देशमा मृत्यु दण्डको कानुन छैन भने पनि होइन सिस्नु पानी त हान्न पाइन्छ नि त होइन।
पाइयो।
म पनि पहिला 26 चोटि जेल परेको मान्छे हुँ, हामी पढ्दा त पुरा ढुटो कुट्थ्यो त पुलिसले, यसलाई त किन छोडाएर रहेछ फेरि। यो त
तर दुईजना रहेछन् यहाँनिर होइन बलात्कार गर्ने मध्येमा चाहिँ, जस्तै एकजना अर्को केटा पनि रहेछ के प्रदीप खड्का भन्ने होइन?
दुईजना रहेछ, अर्को एकजना केटा पनि प्रदीप खड्का।
होइन, को चाहिँ प्रदीप खड्का हो? को चाहिँ प्रदीप खड्का हो?
कस्तो मलाई के थाहा को चाहिँ प्रदीप,
होइन प्रदीप खड्का त भनियो होइन, यहाँ त यता नायक प्रदीप खड्का पनि हुनुहुन्छ।
कहाँ हाम्रो नायक प्रदीप खड्का छ, त्यस्ता साला बलात्कारीसँग तुलना गर्दै क्या।
होइन सुरुमा सुन्ने बित्तिकै हामी त ए प्रदीप खड्का नायक कसरी हुनसक्छ भन्ने सोचिरहेको थियौँ कि।
प्रदीप खड्का त्यो खवासीसँग एउटा 3 वर्षीय बालिकालाई बलात्कार गर्न जाला त भने होइन। त्यो प्रदीप खड्काको नाम मिल्यो भन्दैमा उसको नामलाई जोड्नु पनि एकदम यो राम्रो चिज होइन। त्यो अर्को प्रदीप खड्का भन्ने को होइन, त्यसलाई पनि तत्काल यहाँ कारवाही हुनु पऱ्यो क्या।
होइन अनुहार चाहिँ किन देखाएको छैन, सार्वजनिक किन नगरे प्रदीप खड्काको चाहिँ?
कसको प्रदीप खड्कालाई खै समाएकै छैन जस्तो लाग्यो त्यो हिजोको भिडियो हेर्दा।
त्यही त छैन, फरार छ कि लुकाइयो फेरि यहाँ लुकाइयो
फरार छ भने समाउनु पऱ्यो नि त। तर त्यो अलिकति मैले बुझिरहेको छैन, तिमीहरू मिडियाको मान्छे तिमीहरूले बुझेको छौ कि होइन। हिजो अस्ति आइरहेको फोटोहरूमा दुईजना छन् फेरि, दुईजनामा एउटा त्यही हिजोको बयान दिने बलात्कारी भइहाल्यो हत्यारा, अनि अर्को त्यो मोटे मोटे टाइपको को मलाई थाहा छैन।
हो। हजुर हो,
अब प्रदीप खड्का त्यो हो कि होइन, तर हिजोको भिडियो हेर्दाखेरि त्यो केटा प्रदीप खड्का होइन, प्रदीप खड्का कता फरार भन्ने जस्तो लाग्छ मलाई।
ए हो हो हो।
यदि फरार हो भने त्यो प्रदीप खड्कालाई पनि समाउनु पऱ्यो क्या।
अनि समाउन सक्छ नेपाल प्रहरीले?
समाउँछ, समाउनै पऱ्यो नि, समाउन सक्छ भन्ने कुरै भएन क्या।
अनि यहाँ राजनीति भयो भने पक्राउ गर्न सकेनन् भने होइन रहेछ भनेर टालटुल पार्न सक्छ नि होइन?
राजनीति हुन नि सक्छ है, नेपाल हो होइन, नेपालको कानुन आफू आफै जानु, नेपालको कानुन दैव नजानुन् भन्छ बुढापाकाले होइन, हुन पनि सक्छ। अब प्रदीप खड्का भन्ने को हो भन्ने अब प्रश्न चिन्ह आयो क्या, को हो प्रदीप खड्का, प्रश्न चिन्ह आयो यहाँ। त्यो जसले त्यो भिडियो खिचाएको छ त्यो हलदार कुमार विक, त्यसलाई पनि कारवाही हुनु पऱ्यो। को अब हामीले न्युजमा मैले अहिले थुप्रै न्युजहरूमा हेरेँ होइन, त्यो हलदारले खिचेर आफ्नो साथीलाई मेसेन्जरमा पठाए अरे, अचम्म यार।
हेर्नु त त्यस्तो भिडियो पनि मेसेन्जरमा पठाउनु।
अनि त्यो फेरि साथी कस्तो, उसले फेरि सार्वजनिक गर्दाखेरि ल यो के देश भइरहेछ क्या हाम्रो, यो त जानाजान गरिरहेको जस्तो लागिरहेछ कि मलाई।
यो भनेपछि जाना जान फसाइएको थियो नाबालकलाई।
जानाजान यस्तो घटना घटाइरहेको हो कि न अहिलेको सरकार बदनाम गराउन, त्यो पो लाग्न थाल्यो मलाई त अहिले त।
ए अहिलेको हजुर हजुर
जुन अहिले बालेन सरकार छ नि, बालेन सरकारलाई अलिकति बदनाम गराउन होइन, म त मिलो म त जस्तो लाग्न थालिसक्यो।
सरकारै ढाल्न खोजिरहेको छन् होइन?
होइन भने हस्पिटलमा किन भिडियो खिचियो होइन, त्यो बलात्कारी साला हत्यारालाई पुरा सोधपुछ गरिरहेछ उसले नि आनन्दले होइन, पुरा कथा भने जस्तो भनिरहेछ।
हो हाँसेर फेरि।
हाँसेर यसैले चिसो गर्छ तेरी माछिनी च्यापत्ती। अचम्म यो ठुलो खेल छ क्या यसमा। अब यो मलाई चाहिँ यो नर्मल केस जस्तो लागेन।
ए
मैले चाहिँ के सोचेको थिएँ भने हिजो अस्तिसम्म होइन, एउटा साला 16 वर्षको अल्लारे केटो होइन, अब आजकल मोबाइलमा जे भन्यो त्यो हेर्न पाइन्छ, त्यो निला फिल्मदेखि लिएर सेता फिल्मदेखि लिएर सबै होइन। अनि त्यो भएर जोसमा आयो होला, एउटा 3 वर्षीय बालिकालाई बलात्कार गर्यो, हत्या गर्यो, एउटा नर्मली रूपमा लिइरहेको थियो नि त, साला यो चोरलाई फाँसी दिए भन्ने तालले लगाइरहेको थियो नि। अब हिजोको त्यो भिडियो हेर्दाखेरि त होइन, यहाँ त अरू पनि ठुलो कुरा लुक्या हो कि भन्ने लागिरहेछ मलाई त।
सुरुवात चाहिँ कसले गरेको थियो सुरुमा?
के चाहिँ
त्यो जुन नाबालिकालाई चाहिँ त्यहाँ भनेको थियो भिडियोमा होइन,
त्यो भिडियो अनुसार त्यही खलासीले।
खलासीले होइन, 16 वर्षको
अनि त्यसो उसले खै के के गर्यो अरे, त्यसपछि प्रदीप खड्का भन्ने ल्याएर त्यसो गर्यो, त्यसपछि प्रदीप खड्का गयो, अनि पछि मैले त्यो तन्नाएर के अरे त्यो खै के के अरे बानी के
मेरो उत्तिखेरै झऱ्यो भन्ने जस्तो कुरा पनि गरेको थियो नि होइन, मेरो उत्तिखेरै झऱ्यो भन्ने जस्तो कुरा पनि गरेको थियो।
यस्तो सस्तो कुरा नआउनु यस्तो केसमा।
हजुर,
उतिखेर झऱ्यो, उस्तो के झऱ्यो होइन, एउटा भिडियो चलाउनको लागि होइन यति तलसम्म पनि हामी नगिरौँ।
त्यहाँ भनेको कुरा चाहिँ त्यस्तो।
भनेको कुरो सबै डिटेलमा गर्नु जरुरी छैन क्या। त्यो साला खलासीले बलात्कार गर्यो भनेर तिमी हामी पनि अब बलात्कार गरेर हत्या गर्न जाने त हुँदैन। त्यही त म भन्दैछु, यो भिडियो कसले लिक गर्यो त्यसलाई त कारवाही गरौँ भनिरहेको छु। यो एकदमै एकदमै यो झुर काम भयो क्या यो।
तर तपाईँहरूले गरिराख्नु भएको छ नि एउटा काम चाहिँ, आन्दोलन गर्नुहुन्छ नि तपाईँले, माइतीघरमा त्यत्रो आन्दोलन गर्नुभयो होइन, धेरैजना कलाकारदेखि लिएर धेरै सर्वसाधारण व्यक्तिहरूले त्यहाँ आन्दोलन गर्न गए, तर यही न्यायको लागि, तर जय सर न्यायको लागि गरे, तर अहिले आएर चाहिँ जुन गरिमा चौधरीको बुवा आमा त सहमति गरिसक्नुभयो, मिलिसक्नुभयो, के हो यो खासमा चाहिँ?
के चाहिँ आज पनि त्यो एकछिन आज मिल्यो। आज 4 बजेदेखि 6 बजीसम्म हाम्रो अर्को आन्दोलन थियो माइतीघरमै।
ए आजै
हाम्रो कुसुम भन्नेमा एकजना साथी हुनुहुन्छ, हाम्रो अस्ति नै बित्नु भएको थियो नि अब एकजना नायक शाहरुख ताम्राकार, उहाँको पनि साथी हो उहाँ होइन।
हजुर, ताम्राकार।
हिजो रत्नपार्कमा थियो अनि आज 4 बजेदेखि 6 बजीसम्म माइतीघरमा थियो।
ए
तर म गइनँ, अहिले यहाँ इन्टरभ्यू दिइरहेको छु, किनभने यही कुरो थाहा पाएर।
ए सहमति भइसक्यो होइन?
अब बाबुआमा मिलिसकेको छ होइन, बाबुआमा मिलिसकेको छ, सहमति भइसकेको छ, अब हामी मात्रै बाटोमा उफ्रेर के गर्ने त होइन र?
होइन, सहमति गर्न चाहिँ कसरी सक्यो कि यत्रो आन्दोलन गरेको के साह्रै भयो नि त जय सर?
त्यो उसको गरिमा चौधरीको बाबुआमालाई भन्नुपर्छ। उनीहरूले त त्यहाँ पहिला काठमाडौँ आउने बेला पनि ठुल्ठुलो गफ हाँकेका थिए, यहाँ कुन चाहिँ होटलको रुमबाट पनि ठुल्ठुलो गफ हाँकेका थिए। अब अहिले केमा सहमति गर्यो थाहा छैन।
10-20 लाखमा बिक्न, 10-20 लाखमा बिक्न मिल्दो रहेछ।
होइन, सहमति त गर्ने अब थाहा छैन, त्यो उहाँहरूलाई सोध्नुपर्छ। एउटा कुरो चाहिँ के भने होइन, सहमति त सहमति हुनै पर्थ्यो, सधैँ आन्दोलन गरेर नि हुँदैन। तर होइन, एउटा कुरो त्यो अपराधीहरूलाई नै कडाभन्दा कडा सजाय दिएपछि चाहिँ सहमति हुनुपर्ने थियो क्या।
त्यही त, सहमति पनि यस्तो भइदियो कि खल्लो भयो क्या।
सबै भनी त अहिले 4 बजीदेखि 6 बजीसम्म माइतीघरमा हाम्रो कुसुम लगायत होइन हाम्रा साथीहरूले त्यहाँ एउटा आन्दोलन र्यालीको घोषणा गरेको थियो, म आफै गइनँ अहिले।
अब गरिमाले न्याय पाएन भनेपछि अब आउने फेरि अरू पिँढीहरूले पनि यस्तै गल्ती गर्ने भयो नि त होइन, केही हुँदो रहेनछ।
त्यो भिडियो लिक गराउनुको कारण नै त्यही हो क्या, यहाँ पुरा डलरहरूको खेल छ। यो बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घरनिर पहिरो छ भने जस्तै हो। पहिला यो बलात्कार र हत्या त छँदै थियो होइन, तर यसको पछाडि पनि कोही छ जस्तो लागिसक्यो मलाई। अब हुनसक्छ, किनभने त्यो भिडियो लिक गर्नु जो पनि डलरहरू भनिसक्यो जो पनि हुनसक्छ, किनभने त्यो केटाको त्यो भिडियो ल्याउनु भनेको कि होइन, यहाँ अपराधीहरू यस्तो चिलमा हुन्छन् भनेर देखाउनु खोजेको हो क्या।
ए अर्को हात छ कसैको? को हो को खासमा भन्नुहोस् त? जो पनि हुनसक्छ, राजनीतिक दल कतिको हुनसक्छ। ए
हामी पहिला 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 म प्रहरी हिरासतमा पर्दा अथवा जेल पर्दाखेरि होइन यति कुटिन्थ्यो हामीलाई होइन, यति हामी त त्यो यस्तो बलात्कार हत्याको केसमा त गएनौँ, हामी त ग्याङ ग्याङ फाइट खेलेर जाने मान्छे हो पहिला पहिला। हामीलाई यति कुटिन्थ्यो, यति कुटिन्थ्यो होइन, त्यो हात यस्तरी बाँधेर यहाँबाट लौरो घुसाइन्थ्यो, पैँताला मुनि भयो होइन, लौरे लौरोले पैँतालामा झ्याम्का झ्याम झ्याम्का झ्याम झ्याम्का ननिष्ठ 5-10 मिनट हानेपछि होइन लौरो साटो झिझिँदै उफ्रेर अनि उफ्री भन्थ्यो। तर रगत सर्कुलेसन गराउन हामी साथीभाइ अथवा ग्याङ फाइट पहिला पहिला त्यही हो, हामी टिनेज हुँदाखेरि ग्याङ फाइट बढी हुन्थ्यो होइन, हामी त्यो बेला पढ्दाखेरि त्यसरी कुटिन्थ्यो। अनि यो साला बलात्कारी त होइन चिलमा अचम्म लाग्यो क्या। यो भिडियो लिक गर्नुको कारण नै त्यो केटालाई केही पनि भएको छैन, त्यो आनन्दले बसिरहेछ फोकटको भात खाएर।
ए कसैले सिकाएको हो क्या आज यसरी त्यो बालकलाई
हुन नि सक्छ, राम्रोसँग अनुसन्धान गर्ने भने हुन नि सक्छ, हुनसक्छ।
है, यस्तो बोल्नुपर्छ है, यस्तो बोल।
मलाई यो हिजोको घटनापछि चाहिँ त्यही लागिरहेछ, किनभने त्यो खलासी र अर्को अब प्रदीप खड्का भन्नेले बलात्कार गर्यो 3 वर्षको बच्चालाई, हत्या पनि गर्यो होइन।
हजुर।
तर आन्दोलन गर्ने मान्छेको भिडमा होइन भित्र घुसेर होइन बालेन शाहलाई सुदन गुरुङलाई दोष लगाइरहेको थियो कि बालेन शाह सुदन गुरुङ गएर बलात्कार गरे हो, हत्या गरे हो। बालेनलाई सुदनलाई होइन उनीहरूले कारवाही गरेन भने चाहिँ हामीले त्यहाँ ठोक्नुपर्छ के। तर यहाँ त बाटोमा होइन बालेन शाहको छोरीलाई तुलना गरिदिरहेको हुन्छ।
एकजना स्मृति राईले पनि त माइतीघरमा आन्दोलन गरेर अनि त्यहाँबाट चाहिँ जेनजीहरूले लखेटेका थिए होइन,
त्यस्तालाई लहट्या हो भने राम्रो गर्यो।
बालेन शाहको विरुद्धमा लागेको थियौँ कि उनी।
त्यो बालेन शाहको विरुद्ध भन्दा बालेन शाहको 2.5 वर्षको छोरीलाई त्यहाँ तुलना गरिरहेको थियो कि हिजो यो बारेमा पनि मैले बोलिसकेँ इन्टरभ्यूमा।
हो। कतिपयले त आफ्नो श्रीमतीको बारेमा पनि कुराकानी गरे, बालेनको श्रीमतीले आरोप लगाएछन्।
एउटा कुरो, एउटा बच्चा, एउटा 3 वर्षको बच्चा माथि त्यत्रो अन्याय अत्याचार भइरहेछ, अपराध भइरहेछ होइन।
हजुर।
अनि बालेन शाहको छोरी पनि त 2.5 वर्षको हो, अनि के बालेन शाहको छोरीले पनि त्यही होस् भन्न खोजेको तिनीहरूले? त्यो सबै पार्टीबाट आएका यो एनजिओ आइएनजिओ फाउन्डेसनहरूबाट सञ्चालित साला डलरीहरू हुन् क्या, साला साली सबै।
तर सिंहदरबार जलाइदिन्छु भनेका होइन नि त त्यो बेलामा चाहिँ बालेन शाहले मेरो छोरीलाई केही होस् न मात्रै मेरो श्रीमतीलाई सिंहदरबार जलाइदिन्छु, उपचारमा अलिकति समस्या परेको हुनसक्छ त्यहाँ होइन, पक्कै पनि बालेन शाहलाई त्यस्तो भन्नुभएको थियो कि उहाँले अभिव्यक्ति त्यस्तो दिनुभएको थियो।
त्यो जसलाई पर्छ त्यसले भन्छ नै। यहाँ पनि त पहिला गरिमाको बाउआमाले हामी यस्तो गर्छौँ उस्तो गर्छौँ आन्दोलन गर्छौँ भने हो नि त, लास्टमा त मिल्यो त फेरि। अनि यहाँ जे हुन्छ नेपालमै हुन्छ क्या, अचम्म छ मलाई। त्यो साला बलात्कारी हत्याराको त्यो भिडियो हेरेको थिएँ होइन, मलाई हिजो रातभर सुतेकै छैन।
सुत्नु नै भएको छैन है?
त्यो मनमा अनेकौँ कुरा खेल्यो क्या।
होइन, तपाईँको सुरुमै रिस पनि उठिसकेको थियो तपाईँलाई होइन, अहिलेसम्म पनि उठिरहेको छ।
त्यो आन्दोलनमा नि सबै कति मान्छे थियो, मेरो साथी मैले भने नि कुसुमहरू जस्तो होइन, सच्चा हृदयले लाग्ने सपोर्टमा लाग्ने मान्छेहरू पनि छन्, कुल बोयहरू आएको थियो होइन, सबै उ गरिरहेछन्।
विद्यार्थी बढी छन् आज। हो हो।
अनि त्यही भिडमा होइन हत्यारा बलात्कारीलाई सजाय दिए भन्नुको सट्टा होइन बालेन शाह बालेन शाह खालि बालेन शाह के
तपाईँहरूको खुइलीले पनि त्यही भन्नुभयो त बालेनकै विरुद्धमा।
कसले खुइली भनेको फेरि
खुइलीले, खुइली क्या चिन्नु न सिरियल कि खुइली, तपाईँले पहिला पनि बोल्नु भएको थियो नि खुइलीको बारेमा।
खुइली,
खुइली चिन्नु भएन?
को खुइली भने
लौ त्यत्रो बालेन शाहको विरुद्धमा लागिराख्नु भएको छ त एमालेको उहाँ पक्कै पनि झोले हुनसक्छ। चिन्नु भएन अझै?
खै खुइली भनेर मैले चिनेँ। ए खुइली नबिना, नबिना अनि पुरा नाम भन न, खुइली खुइली को खुइली अब तिमीहरू पनि आँडे छौ क्या मान्छेहरू।
चिन्नुभयो? रबिना के न ए नवीना सिलवाल।
अब कसले के के बोले मलाई थाहा छैन होइन। जसले त्यो यत्रो ठुलो घटना घटिरहेछ, यत्रो ठुलो अपराध भइरहेछ होइन, त्यहाँ पनि होइन बालेन शाह बालेन शाह, त्यो त होइन पार्टीबाटै सञ्चालित भएको मान्छेले भन्छ कि डलरहरूबाट सञ्चालित मान्छेहरूले मात्र भन्छ क्या। कुरा उठाउने के हो भने त्यो अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नु पऱ्यो। प्रदीप खड्का भनेको हो, त्यसलाई सबभन्दा पहिला त्यसलाई तुरन्त समाउनु पऱ्यो।
हो
अब त्यो अस्ति आइरहेको फोटो दुईजनाको छ, त्यसमा त्यो अर्को मोटे मोटे टाइपको त्यो प्रदीप खड्का हो भने ठिकै भयो।
हजुर।
यदि त्यो प्रदीप खड्का होइन भने होइन, कहाँ छ प्रदीप खड्का?
यहाँ त ट्विस्ट आयो कि बढी नै
त्यो हस्पिटलबाट बिग्रियो।
है। अब त
यो त म त पुरा के भन्छ यो मिलो मतोमै ल्याएको भिडियो जस्तो लागिरहेछ है।
त्यसो भए त सकुशल निस्किने भयो त होइन? ए
त्यो कुमार विक कि के विक भन्ने छ नि त हल्लार, यो यिनीहरूलाई अलि राम्रोसँग अनुसन्धान गर्ने हो भने होइन यो मिलो मतोमै भएको छ क्या।
हजुर। ए नाबाला त
यत्रो संवेदनशील कुरामा यस्तो घटिया मजाक गर्नुहुन्छ।
कुरामा
म त हिजो सबभन्दा पहिला ऊ त के भने म त पहिला त होइन हस्पिटल भन्ने नै थाहा थिएन क्या। म त त्यो प्रहरीहरूले बयान लिन्छ नि अपराधीहरूसँग, त्यो बयान लिइरहेको भिडियो होला भन्दा होइन हस्पिटल रहेछ, झन् अर्को ट्विस्ट आयो बिहान। हस्पिटलको डिनलाई पनि कारवाही हुनुपर्छ। त्यो डक्टरहरू को छ, नर्सहरू होइन, किन खिच्न दिए? हामीलाई चाहिँ खिच्न दिँदैन नर्मल चिजमा, अनि यहाँ यत्रो संवेदनशील केसमा चाहिँ खिच्न दिँदो रहेछ त।
हो
फेरि खिचेर साथीलाई पठाएर अनेक बहाना छ क्या, साथीले लिक गरिदियो अरे। यत्रो चिज लिक गर्न जो पायो उसले आँट गर्न सक्छ? भन न, तिमीलाई त्यो भिडियो आयो भने तिमी मिडियाकर्मी हो, तिमीले पनि त्यो भिडियो डाइरेक्ट हाल्न सक्दैनौ।
हो, हामी डराउँछौँ नि यस्तो कुरामा त।
डराउँछ, जो पनि डराउँछ। तर यो त्यही भएर यसमा होइन केही न केही पछाडि होइन खेल छ, यहाँ ठुलै खेल मिलो मतो छ।
हो, ठुलै खेल षड्यन्त्र छ।
यो बालेन शाहलाई गिराउने यो प्रपञ्च जस्तो लागिरहेछ मलाई।
तर सुदन गुरुङले त मृत्युदण्ड चाहिँ दिनु मिल्दैन है अहिले चाहिँ भनेर भन्नुभयो होइन।
त्यो त अब संविधानमै छैन त, उसले कसरी दिन मिल्छ भन्नुहोस् त। बरु सुदन गुरुङलाई त म एकदम बिग सल्युट गर्छु।
तर
उसले होइन जे पनि होइन आन्दोलन बढ्न दिएन होइन, बाबुआमालाई बोलाएर उसले, मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ, अझ भन्छु होइन, चट्ट आफू भुइँमा बसेर पलेटी मारेर होइन, अरू गृहमन्त्री भने होइन के छ पुरा घुम्ने मेचमा होइन उपर खुट्टी लाउँदै होइन, अनि अब के के गर्दै त्यहाँ सुन्थ्यो होला। म कैयौँ यस्तो केसमा गएको छु क्या मन्त्रीहरूलाई भेट्न, अरूहरूसँग सबै आफ्नै त्यो घुम्ने कुर्सीमा चट्ट बोलिने होइन यतिकै, लास्टमा हुन्छ हामी हेरौँला यति भन्थ्यो क्या। तर सुदन गुरुङ गृहमन्त्री भए पनि होइन चट्ट त्यो गरिमाको बाउ आमाको अगाडि चट्ट पलेटी मारेर अरू बरु सोफामा बसिरहेछन्, केमा बसिरहेछन्, ऊ भुइँमै बसेर होइन मिलायो। अस्ति सुनसरीमा पनि त्यो हिन्दू मुस्लिम दङ्गा हुनबाट रोकायो क्या, उहीँ पुगेर।
हो हो
सुदन गुरुङलाई चाहिँ मान्नै पर्छ। तर सुदन गुरुङजी होइन, त्यो साला बलात्कारी हत्यारालाई होइन कुन स्टाइलले राखिरहेको छ त्यहाँ प्रहरीहरूले होइन, त्यहाँ अब बुझ्नुहोस्। त्यसलाई त्यसको अनुहारमा त्यसको बोलीमा होइन एक इन्च पनि पश्चाताप भन्ने छैन, रिल्याक्स पारामा बोलिरहेछ क्या।
होइन, मृत्युदण्ड त दिनै मिल्दैन, ल ठिक छ होइन, तर सिधै इन्काउन्टर त गर्न मिल्ला नि जय सर, होइन र?
त्यो पनि मिल्दैन। इन्काउन्टर भने मान्छे मार्ने अनि पुलिसलाई हत्याको आरोपमा फसाउने
अनि जेनजी आन्दोलनमा त्यत्रो मान्छे मऱ्यो त, मारे त गोली हानेर, त्यहाँ चाहिँ मार्न हुने, यी अपराधीलाई चाहिँ बलात्कारीलाई चाहिँ हत्यारालाई चाहिँ मार्न नहुने?
हुने, मैले त हुने भनिरहेको छु पहिलेदेखि।
त्यही त, इन्काउन्टर गरेर के गर्ने चाहिँ?
यस्ता बलात्कारीहरूको त होइन, यस्ता हत्याराहरूको होइन, पहिला बलात्कार गर्ने भाँडो काट्ने, तडपाई तडपाई राख्ने, त्यसपछि टुँडिखेलमा ल्याएर राखिदिने, बाँधिदिने, जनताहरूले ढुङ्गा हानेर मार्छन् क्या।
ए कतिपयले त के भन्नुभयो,
गर्नुपर्ने त त्यो हो, तर संविधानले मिल्दैन होइन, त्यो नि अप्ठ्यारो छ।
मिल्दैन।
संविधानले मृत्युदण्ड दिन मिलेन, तर यस्ता जघन्य अपराधीहरूलाई होइन त्यसरी ओपनली छोड्न नि मिलेन नि त। मेरो भनाइ त्यहाँनिर हो क्या। त्यसलाई होइन हरेक दिन सिस्नो पानी झ्याम झ्याम लाएर होइन दिन रात ठोकेर राखेको भए होइन त्यसले ओपनली त्यसरी गर्वको साथ भन्न सक्थ्यो, त्यसले गर्वको साथ भनिरहेको छ क्या।
कतिपयले त के
यसमा चाहिँ मेरो के भन्छ नि कडा आक्रोश हो क्या मेरो चाहिँ।
भनेपछि अब ती नाबालक चाहिँ के छ, चाँडै छुट्ला नि त त्यसो भए कि जेलमै सर्छन्?
यही पाराले हो भने केही पनि हुँदैन, बालगिरी सुधारगिरी भनेर लान्छ अनि केही समयपछि छोडिदिन्छ।
ए धरोटीमा छुट्ने अनि?
त्यही त होला नि। इनिसा विक केही समय अगाडि इनिसा विकको बेलामा त्यो इनिसा विकलाई त्यो जुन मृत्यु भएको थियो नि त्यो बेलामा एकदमै दह्रो तालको सजाय त्यो बेलामा दिएको भए यो अहिलेको घटनै घट्दैन थियो नि।
हजुर हजुर।
गरेनन्, के गर्ने?
अब यो जय सर एउटा अर्को कुरो आएको छ होइन, वेदिका केसीले फेरि एउटा कुरो उठाइछन् कि उनको लाइभमा आएर यो चितवनमा आफ्नै बाबाले छोरीलाई नराम्रो हरकत गरिरहेको, बाहिर निस्किन नदिएको भन्ने कुराहरू रहेछ र बाबा अकस्मात बाहिर जाँदा मोबाइल घरमै छोडिदिएको र त्यो मोबाइलबाट प्रहरीलाई फोन गरेर उनले प्रहरीलाई बोलाइन् र त्यसपछि बाबालाई समातेर अहिले अनुसन्धान भइरहेको भन्ने कुरा छ। बाउछोरी मात्रै बस्दा रहेछन् रे चितवनमा होइन। अहिले चाहिँ छोरीको बयानपछि बाबालाई समातेर पुलिसले अनुसन्धान गरिरहेको भन्ने कुरा आयो। उक्त ती चेलीको पनि आमाहरू बाहिर विदेशमा भएको भन्ने कुरा आयो। यस्ता यस्ता विकृतिहरू, यस्ता यस्ता घटनाहरू घट्दा के भएको यो नेपालमा? यो के सुन्दैछन् नेपाली जनताहरू? कहिले यो सुशासन र आवास परिवर्तन हुने हो, शिक्षा मनोविज्ञानमा परिवर्तन हुने हो नेपालीलाई? के हो यो?
अब यसको लागि हामी जनताहरू पनि सजग हुनुपर्छ। हामी जनताहरू पनि देख्दैछौँ, जहाँ पनि झोले बनिदिने, जसको पनि झोले बनिदिने, पार्टीको पनि झोले बनाए हुन्छन्, नेताहरूको पनि झोले बनाए हुन्छन्, हुँदा हुँदा कलाकारहरूको पनि भिन्दै भिन्दै झोले, टिकटकरहरूको समेत झोले छ, टिकटक होस्टरहरूको समेत झोले छन्, टिकटक गिफ्टरहरूको समेत झोले छन्।
ए है,
अनि कसरी हुन्छ? अनि नेताहरूलाई मात्र दोष लगाएर के गर्नु? अब यो चितवनको घटना के हो त बुझाएन होइन, म नबुझाएको कुरामा बोल्दिनँ।
हजुर।
यो अहिले गरिमा चौधरीको कुरामा चाहिँ म के भन्छु भने होइन, यो यत्तिकै नराम्रो चिज भइरहेको बेलामा होइन यो भिडियो आएर झन् नराम्रो भयो। अब यस्ता बालिकाहरू अरू पनि फस्दै जान्छन्, यो हुन नदिने हो भने होइन त्यो बलात्कारीलाई कडाभन्दा कडा सजाय जनताको माझ गराएर देखाउनु पर्यो क्या सरकारले।
त्यही त, अब यो सरकारको कुरा ल्याउनु भयो होइन, अब यस्ता घटनाहरू पनि घटिरहेका छन्। यस्ता घटनाहरूलाई जोडेर सरकारमाथि विभिन्न आक्षेप र कमजोरीहरू पनि देखाइरहेका छन् होइन, केही पार्टी पङ्क्ति संस्था, केही व्यक्ति नागरिकहरू हरेक क्षेत्रबाट। यो सबै क्षेत्रमा सरकारको कमजोरी त देखिँदैन, त्यो सरकारलाई जोड्ने यो परिपाटी नेपाली किन यस्ता भए एउटा कुरो रह्यो। अर्को कुरो अहिले बजारमा जो चरम अभावमा ग्यास लगायत खाद्यान्न वस्तुहरू महँगी बढेको भनेर पनि आइरहेछ। अब तपाईँ एउटा अभियानमा पनि हुनुहुन्छ, तपाईँ आफ्नो क्षेत्रमा अब कटिबद्ध तरिकाले पनि लगाइरहनु भएको छ। अब यसो सर हेर्दाखेरि बजारको माहौल, अहिलेको महँगी, ग्यासको अभाव, नागरिकहरूको शास्तिलाई लिएर सरकारले केही कदम चाल्नुपर्ने अथवा केही अगाडि बढ्नुपर्ने केही त्यस्ता केही सल्लाह सुझाव छन्?
र त्यो त एउटा सानो 2 वर्षे बच्चालाई सोधे पनि त यो गर्नुपर्छ भनिहाल्छ नि, कति लामो सोधायो प्रश्न पनि। अब यहाँ आएर बोल
होइन, ठिक छ। त्यही त, त्यो अब अहिले जो समस्याहरू देखा परेका छन् नि।
छ।
अनि म यो बारेमा त मैले धेरै इन्टरभ्यूमा बोलिसकेँ, जुन जोगी आए पनि कानै चिरे।
हो।
यो अहिलेको सरकार नि हात्ती आयो हात्ती आयो फुस्सा हुँदैछ, काम केही पनि छैन, गफ मात्रै ठुला होइन। पहिला अहिलेकै जितेर आएका सांसदहरू होइन, यो सांसदहरूलाई किन चाहियो निजी सचिवालय, किन चाहियो निजी सचिव भनेर खोक्थे, मिडियामा इन्टरभ्यू दिँदै हिँड्थे, सडकमा कुर्लिँदै हिँड्थे। जब यिनीहरू आफै बालेन शाहको नाममा जितेर आए, अहिले पनि त वडा सदस्य जित्ने हैसियत थिएन कसैको, बालेन शाहको नाममा रवि लामिछानेको नाममा जितेर आए। अहिले उनीहरू जब सांसद भएर आएपछि होइन, यिनीहरू आफैले भित्र सेटिङ गरेर यिनीहरू आफैले आफ्नो निजी सचिवालय बनाए, निजी सचिवहरू राखे, आफ्नै भाइ भारदारहरू राखे, ठेक्कापट्टाहरू मिलाउँदैछन्, गाडी चढे, जुन जोगी आयो नि कानै चिरेको रहेछ क्या। त्यही भएर मैले भन्दैछु त, अहिले मैले भनेँ नि, हामी जनताहरू पनि झोले हुन छोड्नु पऱ्यो क्या, चाहे गाली खाऊ चाहे जेसुकै होस्। म त्यही भएर कहिले कुनै मान्छेको तारिफ गरेर आउँछु, कहिलेकाहीँ त्यही मान्छेको मैले होइन पुरा गाली पनि गरेर आउँछु, तारिफ पनि गर्छु गाली पनि गर्छु।
ए
राम्रो गर्यो भने तारिफ गर्ने हो, नराम्रो गर्यो भने गाली गर्ने हो। जस्तै म बालेन शाहको फ्यान, सुदन गुरुङको फ्यान, तर उनीहरूले गरे नराम्रो कामको त म होइन तारिफ गरेर हिँड्दिनँ नि, म कसैको झोले होइन।
काउन्टर गरिरहनु भएको छ होइन?
यिनीहरूको पार्टीको बरु मैले होइन आफ्नो पकेटबाट होइन लाखौँ रुपियाँ खर्च गरेर होइन अस्तिको चुनावमा नि प्रमोसन गरिदिएको हो क्या। 50वटा 100वटा मिडिया बोलाएर होइन फाल्नुपर्छ योपालि होइन, बहुमतका साथ जिताउनुपर्छ भनेको थिएँ, दुई तिहाई नै आयो। मैले त उल्टो यिनीहरूलाई सहयोग गरिरहेको छु, कसैको एक रुपियाँ खाएको छैन। जो मान्छे झोले हुन्छ नि तिनीहरूले केही न केही फाइदा लिएर मात्रै अनि एकपक्षीय बोल्छन् क्या।
ए
सारा जनताहरू होइन झोले नभइकन गलतलाई गलत सहीलाई सही भन्ने हो भने नेपाल बन्थ्यो क्या। अनि हामी दोष लाउँछौँ नेता र मन्त्रीहरूलाई, सरकारी कर्मचारीहरूलाई भ्रष्टाचार गर्यो। भ्रष्टाचार हामी नेपाली जनता आफै पनि छौँ। तिमीले अहिले भन्यौ नि ग्यास सर्टेज जुन भन्यौ नि, ग्यास सर्टेज कसले गराउने त पसलेहरू नेता हो नि त, मन्त्री हो नि त, होइन नि त। तिनीहरूले किन लुकाएर राखिरहेछन्? अस्ति विनयजङ बस्नेतको एउटा भिडियो हेरेको थिएँ मैले, ग्यास छैन भनेर भित्र गएर लुटेर ल्याएको छ विनयजङले, भिडियो पनि बनाइदियो।
ए
मैले त भिडियो हेर्दै ताली बजाएँ एक्लै, विनयजङ बस्नेत र पूजा विश्वकर्मालाई।
ए
सबले त्यही गर्नुपर्छ क्या। आज मेरो घरमा नि बिहान ग्यास सिद्धियो, म त दुई चारवटा स्टकै राख्ने मान्छे, त्यो पनि सिद्धियो मेरो।
हो हजुर। ए होइन, यहाँ त भएकाले स्टकमा राख्नु।
अनि खोज्दै हिँडिरहेको कहीँ पनि पाइनँ, एक ठाउँमा छ भने थाहा पाएँ, खोसेर ल्याएँ,
ए
खोसेरै ल्याएँ मैले, खोसेर भने पनि लुटेर होइन, पैसा दिएँ।
ए
अरू बेला दिनुभन्दा अलिकति बढी पैसा नै दिएँ लगाएर।
भनेपछि घरमा स्टक राख्नु भन्दा पनि सबैलाई पुग्ने गरी चाहिँ वितरण गर भन्ने यहाँको सल्लाह सुझाव होइन?
त्यो ग्यास लुगाउने मान्छे सल्लाह सुझाव, ग्यास लुगाउने मान्छे पनि भ्रष्टाचारी हो भन्नु खोजेको क्या।
हो
मुगलिन नारायणघाट खण्ड बाढी पहिरो आएर बन्द भयो भने यहाँ गोलबेडा किलोको 500 रुपियाँ तिर्नुपर्छ। त्यो तरकारी पसले भ्रष्टाचार होइन त्यो।
हो,
पेट्रोल पम्पहरू एकैचोटि बन्द हुन थाल्छन्, त्यो भ्रष्टाचार होइन। भने मतलब हामी जनता पनि सुध्रिन पर्यो भन्नु खोजेको क्या।
त्यो त के साह्रो यो विकृति
हाम्रो देशको पानीमै त्यही छ कि भ्रष्टाचार, म त कुरै बुझ्न सक्दैन।
विकृति फैलिरहेछ एकातिर।
पहिला एकदम खोज्छन् खोज्छन्, चुनाव अघि यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर होइन, जब कुर्सीमा पुग्छन् नि सब एउटै ड्याङ्गा मुलाहरू रहेछन् क्या।
होइन,
मैले अहिलेको नयाँ सरकारबाट थाहा पाएँ मैले।
एउटा कुरो के जय दाई, अब जस्तो यहाँ विकृतिलाई मात्रै प्रोत्साहन गर्ने, विकृतिलाई मात्रै चाहिँ होइन साह्रै निकै भाइरल गर्ने चर्चा पनि छ र सकारात्मक कामको परिचर्चा गर्ने देखिया छैन। यद्यपि यो सरकारले ल्याएका केही योजनाहरू, यसले ल्याएका कामहरू, विधेयकहरू त कार्यान्वयनका लागि नागरिक तहबाट चाहिँ सार्वजनिक भइरहेछन्। त्यहाँ मन्त्रीहरूले रिबन काट्ने, हरेक कुरा उद्घाटन गर्ने अहिलेको सरकारले देखाएको छैन। त्यो हिजोका दलहरूमा भए पनि होइन, अब हामी दलगत भन्दा पनि हिजोका विभिन्न घटनाहरूबाट नयाँ परिवर्तन त भए, अझै पनि त्यस्ता खालका घटनाहरू हुने भन्दै त्रसित बनाउँदै केही दलहरू केही अरू आउँदैछ, फेरि अर्को हिंसाको वातावरण सुरु हुन्छ है भन्दै गर्दा नेपालीहरूलाई कति हिंसै हिंसामा चाहिँ खेप्नु पर्ने हो। यो परिपाटी हामीले कसरी चेतनाको विकास गर्नुपर्ने होला? यो तपाईँलाई के लाग्छ? यो हिंसा फेरि हुन्छ दसैँ तिहारमा, यो फेरि यो सरकार ढाल्ने तयारी छ भन्दै गर्दा यो तपाईँलाई चाहिँ के लाग्छ? यो कति नेपाली जनताहरू फेरि यस्ता हिंसामा सहभागिता हुनु आवश्यक छ? हिंसा जो भइरहेछन् नि, हिजोका भदौ 24-25 गतेको जस्तो हिंसा आज त्यो भयानक रूपमा अर्को हिंसा हुने तयारीमा छ भनेर जस्तो बजारमा निक्लिरहेछन्। कामको प्रोत्साहन त दिनु पर्यो नि, सरकारले गरे कामको पनि दिनु पर्यो, तर यहाँ हिंसाको प्रतीक्षामा फेरि केही दलहरूले ठुला ठुला अफवाहहरू फैलाइरहेछन्। के हो यो? के भन्नुहुन्छ?
सिद्धो सिद्धो
सिद्धिया छैन।
प्रश्न होइन भने प्रश्न चाहिँ के हो भने क्या, प्रश्न सिद्धियो भने
जस्तो प्रश्न सिद्धियो होइन, यहाँ नेपालमा फेरि हिंसा हुन आँट्यो अरे के भदौ 24-25 गते।
त्यो त हुन्छ नि। अब यस्तै यसै गरी महँगी बढाबढाइ, कर बढाबढाइ गर्ने हो भने हुन्छ,
हो।
हुन्छ नि। अब सधैँ खपेर बस्छ नि त जनताहरूले, महँगी बढाबढाइ, कर बढाबढाइ, अनि आफ्नो परिवारहरू भोको हुन थालेपछि मान्छे नि सडकमा आउँदैनन्। अनि भदौ 23, 24 फेरि नआउला भनेर कसले भन्न सक्छ? त्यो त सरकारले, नेताहरूले बुझ्नुपर्ने कुरा हो। जुन अहिले सांसद जितेर आएछन् बालेन शाहको नाममा विशेष गरी, अनि अलिअलि रवि लामिछानेको नाममा पनि, ती सांसदहरूले आवाज उठाउनु पर्दैन महँगीको बारेमा, होइन? चाहे सरकारपट्टिका पार्टी हो, चाहे विपक्षी पार्टी होस्, होइन, कसैले पनि महँगीको बारेमा कुरा उठाउँदैन यार, कसैले यो करका बारेमा कुरा उठाउँदैनन्। कर उठाउनुपर्छ, तर नेपाली जनताको हैसियत के छ त्यो हेर्नु पर्दैन। विदेशी स्टाइलको कर लाउने, सेवा सुविधा नर्कमा पनि यस्तो हुँदैन होला के।
हुन त निजी क्षेत्रलाई सरकारले प्रोत्साहन गरेन भन्ने कुराहरू पनि कतै कतै उठ्छ, तर आज नेपालमा जति उद्योगीहरू छन्, उद्यमीहरू छन्, नागरिक, आम नागरिकहरू, उनीहरूसँग केही सञ्चित रकमहरू ठुलो ठुलो छ, त्यसका लागि करको दायरामा ल्यायो भने देशलाई ब्ल्याक लिस्टबाट चाहिँ बचाउन सकिन्छ, ग्रे लिस्टबाट हटाउन सकिन्छ भन्ने सरकारको गृहमन्त्री के अरे अर्थमन्त्रीको कसरत हो यो भनेर पनि भन्छन्। अब केही समयका लागि मात्रै हो भन्ने कुराहरू पनि सुनेको मैले होइन, यो अब कति सत्यता हो यो थाहा छैन। अब अर्को कुरा चाहिँ यो जय दाई, अब अहिले पछिल्लो अवस्था तपाईँ फिल्म क्षेत्रमा निकै दौडधुप गर्नुभएको छ, अब कुन कुन चलचित्र आउने तयारीमा छन्, कता कता के के भइरहेछ, तपाईँ सुटिङमा व्यस्त हुनुहुन्छ भन्ने पनि सुनिन्छ। यहाँका अब आम दर्शकले फेरि त्यस्ता रमाइला चलचित्रहरू चाहिँ हेर्न पर्खाइमा पनि होलान्। अहिले के के तयारी भइरहेछ, के के भइरहेछ, डबिङको स्थायी ठाउँमा छ या त सुटिङकै क्रममा हुनुहुन्छ, के छ?
मेरो अब असोज 9 गते आचार्य आउँदैछ, महाराज धीराजको सुटिङ भइरहेछ, यी प्रकारको नि सुटिङ भइरहेछ, एउटा रत्यौली भन्ने फिल्म बन्दैछ भदौ 13 गतेबाट, त्यसमा नि कुरा आइरहेछ। एग्रिमेन्ट नभइकन कुरा नगरौँ होइन। आजकी बुहारी भन्ने पनि आउँदैछ होइन, थुप्रै फिल्महरू आउँदैछ, यही हो।
भनेपछि आधा दर्जन जति फिल्ममा यहाँले चाहिँ अहिले खेल्न थाल्नुभएछ होइन, 1-1.5 वर्ष।
र अर्को एउटा ठुलो एउटा प्रोजेक्ट नेपालमै पहिलो पटक आउँदैछ। अहिले भर्खर मैले फेसबुकमा एउटा फोटो र स्ट्याटस पनि हालेको छु होइन, त्यो बारेमा मेरो फेसबुकमा हेर्न जानु होला। मलाई असाध्यै निन्द्रा लागिरहेछ। धन्यवाद, नमस्ते।
हस् हस्, नमस्कार, हस्।
काटन।